चाहिँ मलाई अब बाहिरै सेल्टाउने अवस्था मैले चाहिँ देखिसकेँ। मेरो लाइफ पनि अब चाहिँ सुरक्षित छैन। सिधा सरासरी सिक्किमको मुख्यमन्त्री जिम्मेवार हुनुपर्छ। सन्देश गयो, तर पुलिसले त्यसमाथि पनि ती जति मैले तपाईँहरूलाई देखाएको एभिडेन्सहरू मेरो छ भनेको चाहिँ त्यो एभिडेन्स उहाँहरूलाई चाहिँ फोन गरी गरी धम्काउँदैछ। अहिले पुलिसले सबक सिकेको छैन। पुलिस छुट्टीमा छ, एसएचओ याङगाङमा छैन, तर पनि एसएचओको केस पनि होइन, याङगाङको मल्लीको आइओको केस हो त्यो। तर याङगाङको एसएचओले चाहिँ ती मैले एक दुईजनाको भनेको थिएँ नि जुन तपाईँहरूलाई एभिडेन्स, उहाँहरूलाई चाहिँ फोन गरेर धम्काउँदैछ अहिले। अनि यो स्थिति हो भने तपाईँहरूलाई म आज तपाईँहरूको अगाडि म एउटा अनुरोध गर्न चाहन्छु, कुनै न कुनै बेलामा यो अर्गनाइज क्राइमभित्र यी पुलिसहरू नै लागेर चाहिँ, त्यसले गर्दा म तपाईँहरूलाई बिन्ती गर्छु कि मेरो लाइफ अब म माथि मेरो जिन्दगी आज उपरान्त कुनै त्यस्तो खालको अप्रिय घटना घट्यो भने सिधा सरासरी सिक्किमको मुख्यमन्त्री जिम्मेवार हुनुपर्छ, सिक्किम सरकार जिम्मेवार हुनुपर्छ। यसरी नै जो जो हाम्रो अरूलाई पनि त्यसरी हुँदैछ। मलाई हामी त्यो दिन एकजना हाम्रो म पछाडि जति साथीभाइहरू हाम्रो साथीहरू आएर युवाहरूले सिक्किममा जुन प्रकारको आज रेत खनन माफिया चलिराखेको छ त्यो विषयमा र रुख फडानीको विषयमा पत्रकार सम्मेलन गर्यो। उहाँ जस्ता जति सङ्घ संस्थाहरूलाई पनि आज लाइफको थ्रेट छ। अनि यस विषयमा पनि तपाईँहरूले यो कुरालाई पनि राखिदिनुहोस्। अनि जाँदा जाँदै म तपाईँहरूलाई यति नै भन्न चाहन्छु कि यो सरकारले, हामी 21औँ शताब्दीमा छौँ, हामी घमण्ड गर्छौँ, हामी जान्दछौँ, बुझ्छौँ, तर यो सरकारको गरिगराइले चाहिँ हामीलाई चाहिँ चेङ्गिस खानको जमानातिर पुगेको महसुस हुन्छ। आज तपाईँलाई चेङ्गिस खानको इतिहास थाहा छ होइन? त्यसले गर्दाखेरि यो सरकार चाहिँ पटक्कै आजको 21औँ शताब्दीमा सिक्किम र सिक्किमे समाजप्रति निष्ठावान छैन र कहिले कुनै प्रकारले उनीहरू इमान्दार पनि छैन र सिक्किमेको कसैको केहीको सुरक्षै छैन। अब त्यहाँ दिउँसो 3 बजी सबै साइट लगाएर दिउँसो आगो झोसिन्छ भने भोलि मेरो घर झोस्दैन भने के ग्यारेन्टी? तपाईँहरूको घरमा आगो झोस्दैन भने के ग्यारेन्टी? तपाईँहरूलाई चाहिँ भोलिको दिनमा जोरथाङमा हिजो सुन्नु पक्र पोपो छुरी आनन्द बाङ्गो हामीलाई घोच्दैन भने के ग्यारेन्टी? त्यसले गर्दा यो चिजहरू तपाईँहरूले हेर्नुहोस्, यो एकदम सुनियोजित ढङ्गमा याङगाङ हेरिटेज पार्क कल्चरमा आगो झोसियो र यो झोसिएको मा चाहिँ उच्च स्तरीय न्यायिक जाँच हुनुपर्छ। हाम्रो पार्टी एसडिएफ पार्टी दाबी गर्छ र एसडिएफ पार्टीले माग गर्दछ कि यो जुन हिजोको अग्निकाण्ड छ यो साधारण अग्निकाण्ड होइन, यो सिक्किम सरकार लगायत सिक्किम पुलिस लगायत सिक्किममा माफिया यो सबैको मिलीभगतमा यो अर्गनाइज क्राइम हो। यसको चाहिँ उच्च स्तरीय माग, उच्च स्तरीय न्यायिक जाँचको हामी माग गर्दछौँ। एसडिएफ पार्टी न्यायिक जाँचको माग गर्दछ। धन्यवाद।